नमस्कार, मेरो नाम विशाल मणि तिवारी हो। म झापा जिल्लाको झापा गाउँपालिकाको स्थानीय बासिन्दा अनि एक शिक्षक पनि। आज हामी झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह यदि चुनावमा उठे भने त्यसको सम्भावना के कस्तो हुन्छ, जनताले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा छलफल गर्न गइरहेका छौँ। कल्पना गर्नुहोस्, तपाईँको घरमा एउटा सानो बच्चा बिरामी छ, ज्वरोले शरीर हनहनी तातेको छ, ऊ पीडाले छटपटाइरहेको छ। तपाईँ हतार हतार दराज खोल्नुहुन्छ र एउटा औषधि भेटाउनुहुन्छ। त्यो त्यही औषधि हो जसले 20 वर्ष अगाडि तपाईँ यसरी नै बिरामी हुँदा तपाईँको ज्यान जोगाएको थियो। त्यो बेला त्यो औषधि अमृत समान थियो। तर जब तपाईँले बोतलको बिर्को खोल्न लाग्नुहुन्छ, तपाईँको आँखा एक्सपायरी डेटमा पर्छ। त्यो औषधिको म्याद 10 वर्ष अगाडि नै सकिसकेको रहेछ। अब छातीमा हात राखेर भन्नुहोस्, के तपाईँ यसले मलाई 20 वर्ष अगाडि बचाएको थियो भन्दैमा त्यो म्याद गुज्रिएको औषधि आफ्नो बिरामी बच्चालाई खुवाउनुहुन्छ? पक्कै खुवाउनुहुन्न, किनकि तपाईँलाई थाहा छ हिजोको अमृत आज म्याद गुज्रिसकेपछि विष बनिसकेको छ। त्यो खुवाउनु भनेको माया होइन, मूर्खता हो। हो, आज हाम्रो देशको राजनीति ठिक यही बिन्दुमा उभिएको छ। हामीसँग इतिहास बोकेका, जेलनेल भोगेका नेताहरू छन्। उनीहरूले हिजो पञ्चायत ढाले, राजतन्त्र फाले, त्यो बेला उनीहरू अमृत नै थिए। तर आज उनीहरूको राजनीतिक विचार र कार्यशैलीको एक्सपायरी डेट सकिसकेको छ। जसरी म्याद सकिएको औषधिले बिरामी निको पार्दैन, त्यसरी नै म्याद सकिएको विचारले देश कहिले पनि बनाउन सक्दैन। आज हामी झापा क्षेत्र नम्बर 5 को कुरा गर्नेछौँ। यो एउटा यस्तो खालको भूगोल हो जहाँ एउटा ब्रान्ड स्थापित छ, केपी शर्मा ओली। तर के हुन्छ जब त्यो म्याद गुज्रिएको ब्रान्डको अगाडि समयको माग बनेर बालेन शाह उभिन्छन्? यो केवल एक किसिमको चुनाव मात्र हुने छैन, एउटा मनोवैज्ञानिक महासंग्राम हुनेछ। इतिहास दोहोरिँदैन, तर यसले संकेत अवश्य गर्छ। एकपटक छिमेकी देश भारतको राजनैतिक इतिहासलाई हेरौँ। त्यहाँ भारतीय राष्ट्रिय काङ्ग्रेसको कत्रो विशाल साम्राज्य थियो, जसले देशलाई अंग्रेजबाट स्वतन्त्रता दिलायो, जसको रगतमा गान्धी र नेहरू जस्ता हस्तीहरूको विरासत थियो। दशकौंसम्म जनताले उनीहरूलाई आँखा चिम्लेर भोट हालेका थिए। उनीहरूलाई लाग्थ्यो यो पार्टी त अजय छ, यसलाई कसैले कहिले पनि हराउनै सक्दैन। तर समय सधैँ एउटै रहँदैन। जब जनताले महसुस गरे कि इतिहासको गौरव गाथाले मात्र वर्तमानको पेट भरिँदैन, तब त्यो विशाल साम्राज्य तासको घर जसरी ढल्न पुग्यो। त्यहाँ को आयो भन्ने कुरा मुख्य होइन, मुख्य कुरा त जनताले विकल्प खोजे। जनताले हिजो के भएको थियो भन्ने कुरालाई भन्दा आज के भइरहेको छ भन्ने कुरालाई प्राथमिकता दिए। झापा 5 मा केपी ओलीसँग पनि ठ्याक्कै त्यही पुरानो विरासतवाला समस्या छ। उहाँसँग देखाउनलाई विगत छ, जेलको कथा छ, आन्दोलनको इतिहास छ। तर आजको 21औं शताब्दीको युवा जसको हातमा स्मार्टफोन छ, उसलाई हिजो के भएको थियो भन्ने कुराले मात्र असर पार्दैन, मात्र उसलाई यो कुराले पुग्दैन। उसलाई भोलि मेरो जागिर हुन्छ कि हुँदैन, भोलि म यहाँ काम गरेर खान सक्छु कि सक्दिनँ भन्ने।